त साथीहरू, आजको क्लासमा पनि तपाईहरुलाई स्वागत छ। आज पनि हामी simply grade 10 computer unit 1.2 को ethical and social issue in ICT भन्ने 1.2 युनिटको आज चाहिँ हामी अल एक्सर्साइज चाहिँ यो भिडियोमा हेर्छौँ है त। अब सिम्पली हामी आज ढिला नगरिकन आजको भिडियो सुरु गर्छौँ है। ल, अब हामी नेक्स्टमा जान्छौँ। सिम्पली हामीलाई सुरुमा छ आन्सर the following question भन्ने छ। यसमा सुरुमा हामीसँग छ define information and communication technology भनेको छ। यसमा चाहिँ के गर भने त इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अर्थात् आइटिसीको परिभाषित गर भनेर सोधेको छ आइटिसी चाहिँ। र अब यसमा हामीले भन्नुपर्दा information and communication technology ICT is the use of computer network software and other digital tools to collect, process, store and share information for communication and problem solving है त। त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा simply information and communication technology भनेको चाहिँ एउटा त्यस्तो टेक्नोलोजी हो जो चाहिँ के गरिन्छ कम्प्युटर्समा, नेटवर्क्समा, सफ्टवेयर्समा एन्ड अदर डिजिटल टुल्सहरूमा के गर्नका लागि यसले चाहिँ कलेक्ट गर्न, प्रोसेसिङ गर्न, स्टोर गर्न, सेयर इन्फर्मेसन गर्नका लागि एउटा चाहिँ प्रब्लम सल्भिङ गर्नका लागि बनाएको एउटा जुन हाम्रो चाहिँ के छ सिम्पली चाहिँ टर्म छ, त्यसलाई हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको रूपमा हेर्ने गर्छौँ है त। ल, यो कुराकानी चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। अनि यति गरिसकेपछि अब नेक्स्टमा तपाईले यसको बारेमा डिफाइन गर्नु पर्यो भने युसेज लेख्नु होला है त। अब हामी नेक्स्टमा जान्छौँ। What is the computer ethics? Computer ethics भनेको के हो? Write any two of them भनेको छ, तिनीहरूमध्ये दुईटा चाहिँ लेख भनेको छ। अब एउटामा चाहिँ हामीले के बुझ्नु पर्यो भने पहिला कम्प्युटर इथिक्सको बारेमा है। Computer ethics are the rules and moral guidelines that tell us how to use computers and digital data responsibly भनेको छ। भनेको मतलब अब कम्प्युटर इथिक्स भनेको चाहिँ एउटा रुल हो, एउटा मोरल हो भन्यो है त, जसले चाहिँ गाइडलाइन देखाउने गर्छ के गर्नका लागि, कसरी हामीले कम्प्युटरको युज गर्ने, कसरी हामीले डिजिटल डाटाहरूलाई चाहिँ रेस्पोन्सिबली हामीले त्यसको युज गर्ने भन्ने बारेमा चाहिँ सिम्पली हामीलाई जुन चिज सिकाउँछ त्यसलाई हामी कम्प्युटर इथिक्स भन्ने गर्छौँ है त। अब यसको के भनेको छ भने write any two of them, तिनीहरूमध्ये एउटा दुईटा लेख भनेको छ। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने युजको बारेमा लेख भनेको छ है। अनि यसमा चाहिँ do not use a computer to harm other people हैन। अब यसको हामीले चाहिँ यिन दुईटामा एउटा चाहिँ हामीले सिम्पली बुझ्दाखेरि अब यसको टु इक्जाम्पल्सको रूपमा हामी हेर्दैछौँ है त। के छ भने do not use a computer to harm other people, अरू पिपुलहरू चाहिँ के त हामीले चाहिँ यसको कुनै पनि हानि हुने गरी हामीले कम्प्युटर चलाउनु हुँदैन है त, एउटा इथिक्स भयो। अनि त्यसै गरी अर्को इक्जाम्पल भनेको चाहिँ do not copy or use someone else software or data without permission है। अब हामीले मेन कुरा यसमा यसरी कन्सेप्ट क्लियर गरौँ क्या है। कम्प्युटर इथिक्स भनेको चाहिँ कम्प्युटर कसरी चलाइने है त, कम्प्युटरको मोरलको बारेमा बताउने चाहिँ त्यो भनेको कम्प्युटर इथिक्स हो है। अनि यसको example write any two of them, त्योमध्ये दुईटा चाहिँ इक्जाम्पल लेख भन्न खोजेको है त तपाईँले। भनेपछि एउटा चाहिँ हामीले अरूको मान्छेलाई कुनै असर पर्ने गरेर हामीले कम्प्युटर नचलाउने र अरूको पर्मिसन बिना उनीहरूको सफ्टवेयर र उनीहरूको डाटाहरू चाहिँ हामीले नचलाउने, पर्मिसन मागेर मात्रै चलाउने, त्यसरी विथआउट पर्मिसन हामीले नचलाउने भनेको है त। ल, यो पनि भयो बी नम्बरको है त। त्यसपछि अगाडि जाउँ, why is ethics important in information technology? Information टेक्नोलोजीमा किन चाहिँ हाम्रो यो इथिक्स इम्पोर्टेन्ट छ भन्छ। Ethics is important because it protects privacy। यसले के गर्छ, कुनै पनि प्राइभेसीलाई प्रोटेक्ट गर्न मद्दत गर्छ। प्रिभेन्ट मिसयुज, कुनै पनि मिसयुजहरूलाई चाहिँ संरक्षण गर्छ अब डाटाहरूको है। अनि प्रोमोट हनेस्टली, यसले चाहिँ के गर्छ, कुनै पनि सेक्टरहरूलाई हनेस्टली के गर्ने काम प्रोमोट गर्नमा मद्दत गर्छ। And ensure technology in use for positive and legal purpose हैन। कुनै पनि हाम्रो टेक्नोलोजीहरूलाई यसले के गर्छ त विरत यसले चाहिँ के त त्यसमा चाहिँ के गर्छ सिम्पली चाहिँ केही पनि चिजहरू दिनमा, जस्तो मानौँ यहाँनिर हामीले के त वृद्धि गर्नमा होइन त्यस्तो चिजहरू चाहिँ दिन्छ। जस्तो हामीले चाहिँ अब ensure technology is use for positive and legal पर्पोजहरूको लागि होइन, यसले चाहिँ के गर्छ वृद्धिको भावना चाहिँ हामीलाई दिन्छ। भनेपछि त्यो एउटा चाहिँ इथिक्स को कुराकानीमा भयो है त। ल, यो टर्म्सहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ मेन कुरा यो त्यही भएर चाहिँ के रहेछ त, इम्पोर्टेन्ट छ। कसरी सिम्पल लेख्नु पऱ्यो भने इथिक्स चाहिँ इम्पोर्टेन्ट छ, किनभने यसले प्रोटेक्ट प्राइभेसीलाई प्रोटेक्ट गर्छ अनि प्रिभेलेन्ट मिसयुजहरू, डाटाहरूको मिसयुजलाई प्रिभेलेन्ट गर्छ अनि प्रोटेक्ट प्रोमोट्स हनेस्टली, यसले चाहिँ कुनै पनि सेक्टरहरूलाई चाहिँ हनेस्टली प्रमोट गर्नमा मद्दत गर्छ र ensure technology use for positive and legal purpose। अब यसले के गर्छ त, केही चिजहरूलाई भावनाहरूलाई चाहिँ वृद्धि गर्छ, इन्स्योर गर्छ टेक्नोलोजी चाहिँ भनेर बुझ्नु पऱ्यो सिम्पल कुरामा है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। सिम्पली डी नम्बरमा छ write any four commandments of computer ethics भनेको छ। अब कमान्डमेन्ट्सको कुराकानी गरेको छ है त। Write any four commandments of computer इथिक्सको कुराकानीमा अब हामीले चारवटा लेख्दाखेरि यसमा चाहिँ do not use a computer to harm other people, एउटा त यही भयो कमान्डमेन्ट्स है। अब हामीले कुनै पनि मान्छेलाई हानि पुर्याउने तरिकाले कम्प्युटरको युज गर्नु भएन है। अनि do not interface with other people's computer work है। अब अरू मान्छेको कम्प्युटरको हामीले चाहिँ कुनै पनि टर्म्स काम गरिरहेको कम्प्युटर्सहरूमा इन्टरफेस गर्नु भएन है। अनि do not use a computer to steal होइन, हामीले चाहिँ कुनै पनि चोरी भएको या स्टिल भएको यस्तो कम्प्युटरहरू चाहिँ हामीले युज गर्नु भएन है। अनि त्यसै गरी do not copy or use software you have not paid for होइन। यदि तपाईँले पैसा तिर्नु भएको छैन भने त्यस्तो बेलामा हामीले कुनै पनि सफ्टवेयरहरू युज नगर्ने होइन, कुनै पनि सफ्टवेयरहरू त्यस्तो टर्म्सहरू कपी पेस्ट नगर्ने भन्न खोजेको। यो चाहिँ हाम्रो के हो त, कमान्डमेन्ट्स अफ कम्प्युटर इथिक्स भनेर बुझ्नु पऱ्यो है तपाईँहरूले। ल, यति लेख्नु होला। अनि त्यसपछि what is hacking, hacking भनेको के हो यसको बारेमा छ। अब hacking is the act of gaining the unauthorized access to a computer system, network or data भनेर बुझ्नु पऱ्यो है त। अब सिम्पल भाषामा हामीले के क्लियर गर्नु पऱ्यो भन्दाखेरि ह्याकिङ भनेको चाहिँ एउटा त्यस्तो एक्ट हो, त्यस्तो एउटा क्रियाकलाप हो जुन चाहिँ हाम्रो के त के चिज अनअथोराइज एक्सेसहरू चाहिँ हामीले के गर्ने होइन। अनि त्यसै गरी कम्प्युटर सिस्टममा, नेटवर्कमा, अदर डाटाहरूमा चाहिँ के त अनअथोराइज एक्सेस गर्ने जुन चाहिँ एउटा प्रक्रिया छ त्यसलाई हामी ह्याकिङ भन्छौँ भनेर सिम्पल भाषामा बुझ्ने है त। ल, यति बुझिसकेपछि अब हामीसँग नेक्स्ट छ what is the purpose of hacking। ह्याकिङको purpose के छ भन्दा the main purpose can vary। हामीले यसरी चाहिँ यसलाई दिएछौँ। एउटा मेलिसियस, ह्याकिङको मेन पर्पोज भनेको एउटा मेलिसियस होइन, जस्तो टु स्टिल डाटा, डाटा चोर्ने। मेलिसियस भनेको चाहिँ अब एउटा हानिकारक टर्म्स हो है, यसरी बुझ्नुहोस्। जस्तो स्टिल डाटा हुने, damage systems or spread viruses है। अब मेलिसियस भनेको एउटा भाइरसहरूको समूह भनेर बुझिन्छ है, स्पेसली हानिकारक टर्म्सहरूलाई है त। अब स्प्रेड भाइरसेस होइन, यस्तो टर्म्सहरू चाहिँ हामीले सिम्पली स्प्रेड गर्न सक्छौँ है त। अनि इथिकल अथोराइज होइन, हामीले चाहिँ अब के त इथिकल अथोराइजहरू जस्तो to find security weaknesses and improve the protection है। अब मेन ह्याकिङको पर्पोज भनेको चाहिँ के के हो त भन्दाखेरि एउटा त मेलिसियस पहिला पनि काम गर्छ यसले है। अर्को कुरा भनेको इथिकल अथोराइज टर्म्सहरू जस्तो अब सेक्युरिटीको विकनेसेसहरू हामीले पत्ता लगाउनका लागि, इम्प्रुभ प्रोटेक्सन गर्नका लागि पनि ह्याकिङ युज गरिन्छ है त। ल, यो टर्म्स। अब ह्याकिङ एउटै हुँदैन क्या, अब तपाईँको ह्याकिङ विभिन्न टाइप्सको हुन्छ होइन, त्यो टर्म्सहरू हुन्छ है। ल, अनि यति कुराकानी बुझ्नु पऱ्यो। अनि त्यसै गरी हाम्रो जी नम्बरमा छ डिफाइन डिजिटल सिटिजनसिप। अब यो डिजिटल सिटिजनसिप भनेको के हो त, यसलाई डिफाइन गर भनेर भनेको छ भने हामीले लेख्नु पऱ्यो digital citizenship is the responsible and respectful use of technology and the internet by individual in the online community है त। अब के बुझ्नु पऱ्यो भने चाहिँ डिजिटल सिटिजनसिप भनेको चाहिँ एउटा responsible and respectful usage हो, अर्थात् युज गर्ने एउटा त्यहाँ त्यस्तो टर्म्स हो कसको त टेक्नोलोजीको and the internet by individual in the online community है। हामीले एउटा अनलाइनभित्र रहेर, एउटा हामीले इन्टरनेटभित्र रहेर के गर्ने त कुनै पनि टेक्नोलोजीको, कुनै पनि इन्टरनेटको एउटा रेस्पोन्सिबल र रेस्पेक्टफुल तरिकाले युज गर्ने चाहिँ जुन टर्म्स हुन्छ त्यसलाई हामी के भन्छौँ त सिम्पली डिजिटल सिटिजनसिप भनेर भनिन्छ। त हामीलाई नेक्स्ट क्वेसन रहेको छ simply what is a digital footprint। Digital footprint भनेको के हो भनेको छ। यस्तो बेलामा चाहिँ a digital footprint is the record or trail of information a person leaves behind when using the internet and digital devices। कुनै व्यक्तिले एउटा इन्टरनेट चलायो, मानौ उसले कुनै डिजिटल डिभाइसेसहरू चलायो भने उसले चाहिँ फाइनली लास्टमा चाहिँ के चिज चाहिँ छोड्यो त उसको पर्सनल इन्फर्मेसनहरू होइन, त्यो पर्सनले छोडेका कुनै जानकारीहरू होइन हो, त्यसको रेकर्डलाई नै हामी के भन्छौँ त? डिजिटल फुटप्रिन्ट भन्छौँ भनेर लेख्नु होला है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। Write some of the examples of digital फुटप्रिन्टका example भनेको चाहिँ एउटा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने social media post and comments भनेर बुझ्नु पऱ्यो। यो के हो त? एउटा सिम्पली चाहिँ हाम्रो के हो त? एउटा डिजिटल फुटप्रिन्टको इक्जाम्पल्स हो है त। जस्तो सोसियल मिडिया पोस्टहरू गर्छौँ, कमेन्टहरू, यो एउटा फुटप्रिन्ट हो है। अनि इमेल you send, email पठाएको इमेलहरू, त्यो पनि डिजिटल फुटप्रिन्ट हो। त्यसै गरी photos or video share online, अनलाइनमा पठाएका फोटोजहरू, भिडियोजहरू होइन, त्यो पनि एउटा चाहिँ हाम्रो फुटप्रिन्ट हो। सर्च इन्जिन हिस्ट्रीहरू, जति पनि हामीले सर्च गर्छौँ त्यो सबै हिस्ट्रीहरू चाहिँ एउटा डिजिटल फुटप्रिन्ट हो है। अनि अनलाइन सपिङ और ब्याङ्किङ रेकर्ड्सहरू, त्यसलाई हामी डिजिटल फुटप्रिन्ट भन्ने गर्छौँ है त। यो सम्झिनु पऱ्यो, यसमा लेख्नु होला है। अनि define cyber bullying with any four examples। अब साइबर बुलिङ भनेको के हो? चारवटा इक्जाम्पलहरू लेख भनेको छ। अब cyber bullying is the use of the internet or digital devices to harass, threaten or embarrass someone भनेको छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सिम्पली यसमा चाहिँ साइबर बुलिङ भनेको चाहिँ एउटा त्यस्तो चाहिँ युज हो, इन्टरनेट अर डिजिटल डिभाइसेसहरूको त्यस्तो युज हो जसमा चाहिँ के गरिन्छ अरे, कुनै पनि हाम्रो चाहिँ हेरास गरिन्छ, थ्रेटन गरिन्छ और त्यसमा चाहिँ हामीले इम्बारस समवन गरिन्छ भने त्यस्तोलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ? सिम्पली चाहिँ साइबर बुलिङ भन्छ। जस्तो हामी इक्जाम्पल हेरौँ, तपाईँले इक्जाम्पल हेरिसकेपछि सजिलो रूपमा बुझ्नुहुन्छ है। फर इक्जाम्पल, इक्जाम्पलमा सेन्डिङ के त एब्युसिभ और थ्रेटनिङ म्यासेजेस। हामीले के गर्यौँ भन्दाखेरि कसैलाई एब्युज गर्ने खालका होइन, एब्युसिभ अर्थात् थ्रेटनिङ अर्थात् कसैलाई चाहिँ अलिकति असर पर्ने खालका हामीले मेसेजहरू पठाउँछौँ हो भनेपछि त्यो एउटा साइबर बुलिङ हो भने हो। त्यही भएर यहाँनिर हेरास गर्नेको लागि हेरासमेन्ट गर्ने चिजहरू होइन, अनि थ्रेटन गर्ने चिजहरू है त, त्यस्तो टर्म्सहरू रिलेटेडलाई चाहिँ हामी साइबर बुलिङ भन्ने गर्छौँ है। अनि स्प्रेड फल्स रुमर्स अनलाइन होइन। अब जस्तो के हुन्छ भन्दाखेरि सिम्पली हामीले अनलाइनमा चाहिँ होइन, अब कतिखेर चाहिँ फल्स न्युजहरू, फल्स टर्म्सहरू फैलाउने गर्छ नि हो, त्यो पनि एउटा साइबर बुलिङभित्र पर्छ है। अनि sharing someone private photos without permission। अब कसैको हामीले चाहिँ के त पर्मिसन नलिकन केही चिजहरू हामीले सेयर गर्छौँ भने त्यो पनि एउटा के हो त? हाम्रो साइबर बुलिङ हो। सिम्पली यो सम्झिनु पऱ्यो है। अनि posting harmful comment on social media। हामीले चाहिँ एउटा हार्मफुल होइन, जस्तो सोसियल मिडियामा कसैलाई नराम्रो हुने खालको होइन, कसैलाई असर पर्ने खालको कमेन्ट गऱ्यो भने पनि त्यो एउटा के हो त? साइबर बुलिङभित्र पर्छ है त। हो, त्यही भएर हामीले यसको कन्सेप्ट बुझ्नु चाहिँ जरुरी छ है त साथीहरू। ल, सिम्पली अब हामीले कन्सेप्ट के क्लियर गरौँ त भन्दाखेरि cyber bullying is the use of internet or digital devices to harass, threaten or embarrass someone भनेर बुझ्नु पऱ्यो है त। अब के कुरा क्लियर गऱ्यौँ त भन्दाखेरि डिजिटल साइबर बुलिङ भनेको त्यस्तो टर्म्स रहेछ, यस्तो युज रहेछ इन्टरनेटको चाहिँ के गर्ने त? कसैलाई हेरासमेन्ट गर्ने, कसैलाई के त थ्रेटन गर्ने है त, कसैलाई चाहिँ इम्ब्रासनेस गर्ने, यस्तो टर्म्सको चिजहरू है। भनेपछि यस्तो टाइपको एक्टिभिटिजलाई चाहिँ हामी साइबर बुलिङ भन्दो रहेछ। यसको इक्जाम्पलमा हामीले पढिहाल्यौँ, sending abusive or threatening messages, okay। अनि स्प्रेडिङ फल्स रुमर्स अनलाइन होइन, रुमर्सहरू जति पनि अनलाइनमा हामीले फल्स न्युजहरू त्यस्तो टर्म्सहरू गर्छौँ होइन, त्यो टर्म्सहरू भयो। अनि sharing someone private photos without permission बिना हामीले केही चिजहरू पठायौँ है त, त्यो चिजहरू भयो। अनि पोस्टिङ के त हर्टफुल कमेन्ट्स अन सोसियल मिडियाहरूमा होइन, हामीले चाहिँ के त सिम्पली चाहिँ हर्टफुल कमेन्ट्सहरू, कसैले चाहिँ हानि हुने होइन, त्यस्तो काम चाहिँ हामीले गऱ्यौँ भने त्यस्तो बेलामा चाहिँ हामीले सिम्पली यहाँपट्टि चाहिँ बुझ्नु पऱ्यो है। ल, यो टर्म्सहरू भयो यसमा। अनि नेक्स्टमा चाहिँ अब हामीसँग छ share your thought about the cyber bullying। Cyber bullying बारेमा तपाईँको विचार लेख भनेको छ। अब हामीले cyber bullying is a harmful because, अब एउटा चाहिँ हाम्रो हार्मफुल हो because it can be damage a person। यसले के गर्छ? कुनै पनि पर्सनको कन्फिडेन्सलाई ड्यामेज गर्छ एन्ड the mental health. यसले के गर्छ त? सिम्पली कुनै पनि व्यक्तिको होइन के गर्छ, उसको चाहिँ एउटा पर्सनल कन्फिडेन्सलाई ड्यामेज गर्ने र उसको मेन्टल हेल्थलाई ड्यामेज गर्ने भनेको त्यसलाई साइबर बुलिङ भन्छ है। अब everyone should speak respectfully। हामीले के गर्नुपर्छ? त्यसैले हामीले चाहिँ कहिले पनि रेस्पेक्टफुली अनलाइनमा बोल्नुपर्छ। अनि के गर्नुपर्छ? रिपोर्ट एब्युज। हामीले चाहिँ एब्युजहरू जति पनि हाम्रो चाहिँ नकारात्मक चिजहरू छ त्यसलाई रिपोर्ट गर्नुपर्छ and support the victims to create a safer digital space। हामीले चाहिँ के गर्नुपर्छ? सपोर्ट गर्नुपर्छ त्यस्तो जति पनि भिक्टिमहरू छ, जति पनि त्यहाँबाट चाहिँ हामीले के भएका छन् त, मानौँ फर इक्जाम्पल, अब कोही होइन के परेका छन्, भिक्टिम्स भएका छन् होइन, मानव कोही चाहिँ अब त्यहाँबाट चाहिँ होइन के भएर कसैले उसलाई चाहिँ साइबर बुलिङ गरेर के फसाएको छ, के गरेको छ, ऊ मेन्टल हेल्थ उसको चाहिँ डिक्रिज भएको छ होइन, त्यसै गरी उसको चाहिँ मेन्टल जति पनि कन्फिडेन्सहरू छ त्यो कम भएको छ भने त्यस्तो बेलामा त्यस्तो भिक्टिम्सहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा चाहिँ सेफर डिजिटल स्पेस हामीले चाहिँ क्रिएट गर्नमा मद्दत गर्नु पऱ्यो भनेको है त। भनेपछि यसरी आफ्नो एउटा थट्स लेख्ने, यो म तपाईँहरूलाई बताइरहेको छु, त्यही अनुसारले तपाईँले लेख्नु पऱ्यो है। ल, अब हामी नेक्स्टमा जान्छौँ। अनि briefly explain cyber law. Cyber law भनेको के हो, यो लेख भनेको छ। अब हामी बुझौँ है, म तपाईँहरूलाई मैले भन्दा पनि म यहाँ लेखेको थ्योरी अनुसार तपाईँले बुझिरहेको छु है त। ल, अब cyber law is the body of the law. एउटा के हो त, एउटा कानुनकै अर्थात् एउटा नियमकै एउटा ऐनकै पाटो हो साइबर ल पनि भन्छ। अनि that deals with the crimes, यो केसँग सम्बन्धित छ, एउटा क्राइम्स होइन, एउटा क्राइमसँग अनि डिस्प्युट्ससँग होइन, and the regulation relative to computers है। अब हामीले के सम्झिनु पऱ्यो त भन्दाखेरि सिम्पली चाहिँ यो जुन साइबर ल छ एउटा यस्तो ल हो, यो पनि ल नै हो, तर यसले केसँग डिल गर्छ भन्दाखेरि क्राइम्सहरूसँग होइन, डिस्प्युट्सहरूसँग and the regulation related to computer. कम्प्युटरका जति पनि यसमा चाहिँ रेगुलेसनहरू छ, डिस्प्युट्सहरू छ, क्राइम्सहरू छ, अर्थात् इन्टरनेट सम्बन्धीका या डिजिटल कम्युनिकेसन सम्बन्धीका जति पनि क्राइम छ, डिस्प्युट छ एन्ड रेगुलेसन छ, त्योसँग चाहिँ डिल गर्ने एउटा चाहिँ नियम हो, त्यसलाई नै हामी साइबर ल भन्छौँ भनेर लेख्नु पऱ्यो है यसरी, ठिक छ। अब नेक्स्ट जान्छौँ, what is cyber crime. Cyber crime भनेको के हो त? अहिले हामीले साइबर ल भनेको बुझ्यौँ र अब हामी साइबर क्राइम भनेको के त्यो पनि बुझ्नु पऱ्यो नि त है। ल, cyber crime is an illegal activity that uses a computer network or the internet such as hacking, identity theft or spreading viruses हो। साइबर क्राइम भनेको एउटा के हो त? अनाधिकृत के त क्रियाकलाप भन्छ, जसलाई कोहीबाट त कम्प्युटरबाट, इन्टरनेटबाट, नेटवर्कबाट गरिन्छन् भने फर इक्जाम्पल सच एज के त hacking, identity theft or spreading the viruses हो, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, साइबर क्राइम भन्छौँ भनेर बुझ्नु पऱ्यो है। यो चिज तपाईँले याद गर्नु होला, लेख्नु होला सिम्पली है त। नेक्स्टमा जान्छौँ है। अब अर्कोमा छ define ITC policy 2072 in short. सर्टमा चाहिँ आइटिसी पोलिसी 2072 है, नेपालको आइसिटी पोलिसी 2072 अहिले चाहिँ छ है। ल, अब नेपाल आइटिसी पोलिसी 2072 अर्थात् एडीमा भन्नुपर्दा 2015 is a national plan to develop information technology, expand e-government services, improve digital infrastructure and promote the use of ICT for the economic growth हो। हामीले चाहिँ एउटा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको इकोनोमिक ग्रोथ गर्नका लागि, कुनै पनि हाम्रो आइसिटी सेक्टरहरूलाई प्रमोट गर्नका लागि र डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ हामीले वृद्धि गर्नका लागि र कुनै पनि इ गभर्मेन्ट सर्भिसेसहरूलाई चाहिँ हामीले के गर्न, इम्प्रुभ गर्नका लागि, एक्सपान्ड गर्नका लागि, फैलाउनका लागि र एउटा चाहिँ हाम्रो इन्फर्मेसन टेक्नोलोजीलाई डेभलप गर्नका लागि के त सिम्पली जुन हाम्रो एउटा पोलिसी बनाइयो त्यो पोलिसीलाई भन्छौँ हामी IT policy 2072 भनेर है त। तथापि यो बुझ्नु होला है। अब ओ नम्बरमा छ what is electronic transaction act. Electronic transaction act भनेको के हो त? अर्थात् हामीले इटिए भन्ने गर्छौँ। इटिए भनेको के हो त? अर्थात् यो हाम्रो 2063 को हुन्छ। यसमा सिम्पली एक्ट, अहिलेको एक्ट भनेको नेपालमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन 2063 को लागू छ है त। The electronic transaction act ETA of Nepal provide a legal recognition to electronic records, digital signature and online transaction and set rules to prevent and punish the cyber crime है। अब यो सिम्पल यसरी बुझ्नुहोस्, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेको चाहिँ एउटा त्यस्तो एक्ट हो, त्यस्तो एउटा निर्देशिका हो, एउटा त्यस्तो ऐन हो। यसले के गर्छ भन्दाखेरि कुनै पनि हाम्रो इलेक्ट्रोनिक सम्बन्धीका जति पनि टर्म्सहरू हुन्छ, क्राइम हुन्छ होइन, त्यस्तो टर्म्सहरूलाई चाहिँ एउटा चाहिँ पनिसमेन्ट दिनका लागि, त्यसलाई जोगाउनका लागि बनाइएको एउटा एक्ट हो। जस्तो हाम्रो चाहिँ यसमा के के हुन्छन् भन्दाखेरि के त रिकग्नाइजेसन टु इलेक्ट्रोनिक रिकर्ड्सहरूलाई रिकग्नाइजेसन गर्नका लागि, डिजिटल सिग्नेचरहरू हामीले चाहिँ यसमा के गर्नुका लागि सिम्पली चेक गर्नका लागि, जस्तो प्राइभेट पब्लिक होइन कीहरूको युज गरेर, अनि अनलाइन ट्रान्जेक्सनहरू गर्नका लागि होइन, अनि set rules to prevent and punish cyber क्राइमहरूलाई punishment गर्नका लागि बनाएको एउटा एक्ट हो। हो, त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्छौँ। यसमा 2063 लेखेको छ भने नो डाउट है, तपाईँले सेम नै हुन्छ भनेर बुझ्नु पऱ्यो है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। Write any Four opportunities and threats in social media. Social मिडियाका चारवटा के त अपर्च्युनिटीहरू लेख र त्यसका चारवटा थ्रेटहरू लेख भनेको छ। अब यसका अपर्च्युनिटीहरू के छ त, अवसरहरू के के छ त, त्यो लेख्नु पऱ्यो है। इजी कम्युनिकेसन एन्ड नेटवर्किङ, एउटा त के हुन्छ, हामी सजिलैसँग कम्युनिकेसन नेटवर्किङ गर्न सक्छौँ। अनलाइन एजुकेसन एन्ड लर्निङ, हामीले चाहिँ अनलाइनमा कुनै पनि चिजहरू पढ्न सक्छौँ, जस्तै अहिले पढिरहेछौँ है त, लर्निङ गर्न सक्छौँ। अनि बिजनेस प्रमोसन गर्न सक्छौँ एन्ड मार्केटिङ गर्न सक्छौँ है। यो चिजहरू सेयरिङ आइडिया एन्ड क्रिएटिभिटी, हामीले कुनै पनि आफूले सिकेका चिजहरू सेयर गर्न सक्छौँ। यो त के हो त, हाम्रो सोसियल मिडियाको एउटा अपर्च्युनिटी हो क्या, एउटा अवसरहरू हो, ठिक छ है। त्यसै गरी थ्रेटहरू, अब यसको के के चाहिँ थ्रेटहरू छ त, के टर्म्सहरू छ त, एउटा साइबर बुलिङ एन्ड हेरासमेन्ट होइन। अब यसमा के हुन्छ त, एउटा हेरासमेन्ट आउँछ क्या मान्छेमाहरूमा, यो युज गऱ्यो भने साइबर बुलिङ धेरै यसमा चाहिँ पहुँच हुन्छ है। अनि ह्याकिङ एन्ड आइडेन्टिटी थेफ्टहरूको पनि पहुँच हुन जान्छ, एउटा थ्रेटहरू आउन सक्छ होइन। स्प्रेड अफ फेक न्युजहरू हुनसक्छ है। अहिलेको समयमा अब हामीले धेरै कन्ट्रीहरूमा यति हाम्रो टर्म्सहरू छ जसमा हामीले धेरै नै फेक न्युजहरू पाइरहेको हुन्छौँ है। भनेपछि एउटा थ्रेट भयो सोसियल मिडियाको। अनि लस अफ प्राइभेसी, अब प्राइभेसी लस हुने चाहिँ धेरै सम्भावना हुन्छ। यो एउटा सोसियल मिडियाको थ्रेट्स भयो त। यो तरिकाले तपाईँले लेख्नु पऱ्यो। मैले लेखेको यो जुन नोट छ यो तपाईँले युज गर्नुभयो भने तपाईँलाई नो डाउट्स, ओके। तपाईँले सेम टु सेम लेख्नुहोस्, युज गर्नुहोस्, केही पनि समस्या छैन है त। ल अब हामी नेक्स्टमा जान्छौँ। अब हामीलाई सेकेन्ड नम्बर क्वेसन छ, fill in the blanks with the appropriate word है त। हामीलाई क्वेसन गर्यो dot is set of moral principle or code of conducts भनेर सोधेको छ। अब के भन्यो भने एउटा यस्तो समूह जो मोरल प्रिन्सिपल हुन्छ, कोड अफ the कन्डक्ट्सहरूको चाहिँ एउटा कोड हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्छ इथिक्स भन्छौँ है, सिम्पल कुरा है त। अनि त्यसै गरी हामी चाहिँ सँग छ dot dot is a code of behaviour for using the internet हो। अब त्यो हामीले चाहिँ एउटा इन्टरनेट युजिङ गर्दाखेरि जुन चाहिँ कोड बिहेभियर देखाउँछ भने त्यसलाई हामी के भन्छौँ त नेटिक्वेट भन्छौँ भनेर बुझ्नु पर्यो है यो सम्बन्धीको कुरामा। अनि त्यसै गरी the state of the full electronic participation in the society is dot dot. अब हामीले के भन्छौँ त, जुन हाम्रो चाहिँ state of full electronic participation in the society is, अब जुन हाम्रो इलेक्ट्रोनिक पार्टिसिपेसन हुन्छ त्यसलाई हामी के भन्छौँ त डिजिटल सिटिजनसिप भन्छौँ भनेर बुझ्नु पऱ्यो है। अनि dot dot is a terms that के त इन्क्याप्सुलेट्स the legal issues है त। अब जुन हाम्रो चाहिँ इन्क्याप्सुलेट गर्छ, जसले चाहिँ के गर्छ त कुनै पनि हाम्रो चाहिँ इलिगल इस्युहरूलाई चाहिँ लिगल तरिकाले चाहिँ हाम्रो चाहिँ के गर्छ इन्क्याप्सुलेट गर्छ भने त्यसलाई हामी के भन्छौँ साइबर ल भन्छौँ भनेर सम्झिनु पऱ्यो है त। ल यो थियो हाम्रो त्यो टर्म्सको बारेमा। अनि त्यसै गरी अर्को टर्म्समा हामी जान्छौँ, इमा छ डिजिटल फुटप्रिन्ट है। हामीले के बुझ्नु पऱ्यो, digital footprints means the recording of interaction with the internet है। अब योमा के भन्यो भन्दाखेरि digital footprint means the recording of information with the dot dot भनेको छ इन्टरनेट इन अदर डिभाइसेस है, कम्प्युटर यस्तो टर्म्सहरूमा चाहिँ अर्थात् पर्सनल इन्फर्मेसनहरू यो रिलेटेडहरू रेकर्डिङ हुन्छ भने त्यो केबाट विथ the internet, इन्टरनेटबाट हुन्छ। सो यहाँनिर करेक्ट आन्सर चाहिँ इन्टरनेट है। अनि यो चाहिँ नि एनआइसी स्ट्यान्ड फर, अब हामीले अघिल्लो भिडियोमा पनि हेरेकै छौँ, एनआइसीको तपाईँहरूलाई थाहा नै छ, नेटवर्क इन्टरफेस कार्ड भन्ने है। अब हामी डट डट फिलिङ्स ब्ल्याङ्क्स गरिरहेको छौँ है त। अनि अर्को छ हामीलाई जी नम्बरमा combination of information technology and telecommunication technology is called information and communication technology, अर्थात् सर्टकटमा हामी आइसिटी भन्ने गर्छौँ भनेर बुझ्नु पऱ्यो है त। ल यो टर्म्समा अनि dot dot deals with the issues related cyber crime, cyber क्राइमसँग deal गर्ने जुन एउटा ल छ त्यसलाई हामी के भन्छौँ भन्छ इस्युसँग, त्यसलाई चाहिँ हामी के भन्छौँ साइबर ल भन्छौँ है। अनि dot dot is a process of performing variety of tech enabled activities by the virtual communities and the network, यसलाई हामी के भन्छौँ सोसियल नेटवर्किङ भन्छौँ भनेर बुझ्नु पऱ्यो। सिम्पल छ, डट डट भन्ने हो, तपाईँहरू बुझ्नु होला है त। ल सिम्पल कुराहरू छ यसमा है, तपाईँहरूको टिचरहरूले पढाउनु भयो होला, म तै पनि डिफाइन गरिदिइरहेको छु। Write the full form of भनेको छ। अब हामीलाई IT भनेको इन्फर्मेसन टेक्नोलोजी हो, यो धेरै नै इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। अब ICT information and communication technology, हामीलाई यो अहिलेको एजुकेसनल सेक्टरमा हामीलाई काम नलागे पनि दैनिक जीवनमा यो धेरै नै इम्पोर्टेन्ट। यदि तपाईँ भोलि IT सेक्टरमा जान चाहनुहुन्छ भने तपाईँको लागि यो धेरै नै छ। यदि तपाईँ गभर्मेन्ट काम गर्न चाहनुहुन्छ भने त्यहाँ तपाईँहरूलाई यो धेरै नै नेसेसरी हुन्छ कि। So you can now understand this and now you study deeply, okay. Now अब हामी अगाडि हेर्छौँ आइसिटीमा simply information and communication technology full form है। G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट होइन, यो चाहिँ अब हाम्रो एउटा चाहिँ इ कमर्स रिलेटेड हो है। अनि इ कमर्स भनेको इलेक्ट्रोनिक कमर्स है, इटी भनेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्छ है। सिम्पली बुझ्नु होला है त।
4 नम्बरमा छ give appropriate technical terms of the following भनेको छ। तलको चाहिँ टेक्निकल टर्म्स लेख। A set of moral principles भन्ने बित्तिकै इथिक्स क्या, सिम्पल कुरो है। Or code of conducts that regulate the use of computers, it is called computer ethics, okay. अब मोरल भन्ने बित्तिकै हामीले इथिक्स सम्झिने है। ल, त्यही भएर correct answer computer ethics. A code of behaviour for using the internet. अब एउटा चाहिँ हामीले युजिङ इन्टरनेट युज गर्दाखेरि एउटा चाहिँ कोड बिहेभियर देखाउँछ भने त्यसलाई हामी नेटिक्विट भन्छौँ भनेर बुझ्नु पर्यो है। ल, अनि the use of technology as a measure of behaviour responsible for digital society, यसलाई हामी डिजिटल सिटिजनसिप भन्छौँ है। ल, सिम्पल कुरो छ, केही पनि छैन है। The recording of interaction with the digital world, digital footprint है, सिम्पल छ। अनि त्यसै गरी अर्को छ digital the legal issue related to using of inter network information technology, it is called cyber law, okay. The issue related to the cyber crime and also help in making and implementing law over cyber crime, it is cyber law है। सजिलो छ, यसमा केही पनि छैन। A process of performing a variety of tech enabled activities by virtual communities and network, यो पनि सोसियल नेटवर्क है। ल, यति चिजहरू यसमा छ है त साथीहरू। त साथीहरू, आजको क्लासमा हामीले विशेष हाम्रो चाहिँ सिम्पली कसको बारेमा चर्चा गऱ्यौँ त? हामीले युनिट टूको बारेमा है त। त यसमा सबै हामीले सोल्युसन गऱ्यौँ र तपाईँले कति बुझ्नुभयो, तपाईँहरूले कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म त्यो सम्बन्धी तपाईँलाई फेरि पनि राम्रोसँग सम्झाउने नै छु है। ल, आजको क्लासमा यति नै।